समस्यालाई उजागर गर्दै, गाउँघरको समस्यालाई उजागर गर्दै, कुरीतिर कुसंस्कारलाई तलतिर झार्दै, आयो है आयो दै चिउरे, उता पनि ठिक्क यता पनि ठिक्क, यस्ता यस्तै कुरा गर्दै दुनियाँलाई दिक्क, यस्ता यस्तै कुरा गर्दै दुनियाँलाई दिक्क। दाइ चिउरे, दाइ चिउरे, दाइ चिउरे, दाइ चिउरे।
हे चिउरे।
ओहो घैँटे, त त यहाँ पो बसेर रहेछस् त।
ओ केटा कताबाट हो क्या आज बाटो बिराएर फेरि?
घैँटे यार, त त धेरै मोटाएछस् त है।
ओ के गर्ने यस्तै हो, ठिक छ हो नि।
होइन घैँटी, के छ खबर घैँटे? होइन तँलाई केटी खोज्दै भनेर 100 दिए होइन?
हो हुन त त्यो रक्सी खाएर सिद्ध्याइदियो, के गर्नु, के गर्नु, टोपी तरुणले च्यातिदिएको, के गर्नु अब यही हो।
खोजिदिनु पर्छ नि, मेरो साथी हो कि। फाल्दे यार अब।
बसौँ। हो केटा हो, के छ हौ तिमीहरू खबर?
ठिक छ यार,
कहिले आयो त हौ गाउँबाट?
गाउँबाट आएको त धेरै भयो नि।
ए अनि के छ गाउँघरको खबर भाइ बताऊ?
ठिकै छ, राम्रै छ भनौँ। गाउँघरतिर अझै पानी परेको छैन, त्यही त हो।
खेतबाली त रोपिसक्यो होला के रे?
पानी परे पो रोप्नु।
ए अनि माथि हाम्रो त्यो साइल बाबुको छोरी गएकै हो त?
गयो गयो गयो,
पहिला मैले राखे हो,
गयो है।
कहाँ हुन्छ, नभएको कुरा गर्छ यार।
5 वर्ष बसेकै हो।
त्योभन्दा अगाडि त मैले लभ गरेको हो नि।
हो र? ओहो ठ्याक्कै रहेछ यार तँ केटी त। होइन तैँले पनि गरेको थिइस् क्या हो?
मलाई चाहिँ भोक लाग्यो साथीहरू,
भोक लाग्यो होइन?
भोक लाग्यो।
मलाई पनि लाग्यो यार।
कहाँ जाउँ त अब?
ल पिरै नगर्नु है केटा हो यार, तल छ नि हो शेर्पिनीको होटल, चुवा केटीहरू पनि छ यार त्यहाँ त, मिल्छ नि।
हो र?
के मिल्छ?
के मिल्छ?
घ्याम्पा हान्न।
ए हो त, घैँटीलाई थाहा छ के, घैँटीलाई थाहा छ।
ल त लागौँ म, लागौँ। ल है केटा रमाइलो गर्ने भयो त हौ केटाले आज। हो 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 तेरि
अरे केटा बहुत रमाइलो गर्छ।
होइन के कन्फर्म पाइन्छ भाइ?
हो हे तेरो केटा के चिन्ता लिन्छ हौ, छ के त्यहाँ शेर्पिनीको
अरे नाचेरै खाइन्छ हो, नाचेरै खाइन्छ।
आज रमाइलो गरिन्छ जसरी भए पनि, चिन्तै लिनु पर्दैन। ए साउनी, यहाँ के के पाइन्छ खानेकुरा?
हजुर। यस्ता अनि के खाने विचार छ बरु?
ल लिएर आइहाल्नुहोस्। खोइ सोलमारी पनि पाऊँ अलिकति। ए साउनी, ल सोलमारी ल्याइदिनुहोस् न यता। कस्तो राम्रो रहेछ, मिठो रहेछ।
ओए घैँटे, आज तैँले पैसा तिर, हिजो मैले तिर।
साउनी अलिअलि थप्नु पर्यो, एक गिलासले त छुँदै छुँदैन।
अरू पनि माग्ने त।
खा केटा हो खा, मजाले खा, भरे रमाइलो गर्नुपर्छ। यसलाई धेरै नदिएर
त्यो त बाँसको लिङ्गले जान्छ, बढी खायो भने थोरै खाए खा केटा।
मैले म चाहिँ थोरै खानु पर्ने।
ल खाऊ, झगडा नगर केटा हो, झगडा नगर।
छिटो खा,
ल
भइदे बिल तिर्नु पर्यो
अहिले
छिटो खान।
ठिकै छैन गिलासमा, अरू नै थपिन्छ केटा हो।
मिति म नतिरो, छिटो खान।
आमाले गाली गर्छन्,
गर्दैनन्। साउनीलाई यसो साई भन्नै छ।
साउनीले बोलाएन एकचोटि। सुनेन, साउनीले बोलाएन।
साउनी यता आउनुहोस् त, यता आउनु
तपाईँको बिहे भएको छ?
छैन, जिस्काउँछ।
केटा हो। मजा भयो नि, खायो नि, पुग्यो नि।
भयो, बिल चाहिँ तैँले तिर्नुपर्छ है भैँले।
ए जाउँ ल, बिस्तारै।
हान्न फेरि किन हानिहाल्नुपर्छ?
ए साउनी कति भयो? साउनी कति भयो बिल?
हजुर, 500 भएको छ, अस्तिको उधारो 400 पनि बाँकी छ।
ल ठिकै छ, मेरो त्यो पुरानो बिलमै लेखिराखिदिनुहोस्, भोलि आउँछु।
कहाँ होला भाइ दाइ, अब धेरै उधारो भइसक्यो, तपाईँहरू अब नचिनेको बाहिर बाहिर नचिनेको मान्छेहरू लिएर आउनुहुन्छ, त्यस्तो गरेर कहाँ हुन्छ त नि, लिएर जानु न।
होइन होइन, मेरो विश्वास त छ नि तपाईँलाई।
दिन्छ केटाले, जाउँ ल जाउँ।
तिर्नु आए भइदे।
Hi chiure.
बुढा, अब हाम्रो छोरा साह्रै बिग्रियो, कहाँ हिँड्छ कहाँ हिँड्छ यतिखेरसम्म, कहाँ जान्छ, के गर्छ, के खान्छ, पढ्नु जान्छ जाँदैन, मलाई त केही थाहा छैन है। आजभोलि के भएको यो केटा?
मलाई किन सुनाइरा? यो सबै तेरो उसले मायाले गर्दा त हो नि। तैँले धेरै पुलपुलाएर राखेको होइन, ऊ बेलामा धेरै माया गर्नु हुँदैन बुढी भन्दाखेरि तैँले टाउकोमा टेकाएर राखेको होइन। अहिले भोग आफै भोग, मलाई केही नसुना यसको बारेमा।
एउटै मात्रै भएको छोरा हो, अब खाओस् जे भन्छ त्यही लाओस् भनेर सोचाइ आयो। सानो छन्जेल त अब त अलिक ठुलो भयो, बुझ्छ कि भनेको, खै कसको सङ्गतमा हिँड्छ हिँड्छ, के खान्छ, कहाँ हिँड्छ,
खै बुझेको त भएको यो एउटा घर पनि बेचेर खान्छ तेरो छोराले, अनि थाहा पाउँछिस्, अनि बल्ल याद आयो आउँछ त।
कहाँ गएको होला यतिखेरसम्म। अहिले यतिखेर भइसक्यो, घरमा एउटा केही काम सघाउँदैन, यत्रो ठुलो भएको छोरा के गर्ने हो खै म त के।
सङ्गत कस्तो छ नि कस्तो, ऊ लफङ्गाहरूसँग हिँडेको छ, भट्टी गएको छ, रक्सी खाछ, घरमा कतिखेर आएको छ त्यो पनि थाहा छैन, न पढ्न गएको छ न राम्ररी पढेको छ, के गर्ने हो अब?
के भयो?
तेरो बाबु।
होइन आमा, बुवाले के भएको छ? धेरै रिसाउनु भएको छ त। के भयो बुवा भन्दा पनि तेरो बाउ भयो भन्नुहुन्छ। के भएको हो र बुवालाई?
त एउटा छोरा भएको लन्ठुको ताल यस्तो छ, दिनरात रक्सी खाएर हिँड्छस्, घरमा एकछिन बास छैन, अनि बा नरिसाई के गर्नुहुन्छ त? छोरीको पिरले उहाँ विरक्त हुनुभएको छ, भोलि दिदी लिन जानुपर्नेछ।
हुन्छ आमा। ल आमा, म त हिँडेँ दिदी लिनलाई।
ल ल राम्ररी जाऊ बाबु, बर्खाको टाइम छ, पानी आउन लागे जस्तो छ, राम्रोसँगले जाऊ। त्यो झोला चेन लगाएको छैन, राम्रोसँग लगाएर जाऊ, अनि दिदी लिएर आऊ है राम्ररी।
हुन्छ आमा, हुन्छ, म दिदी लिएरै आउँछु।
ल ल जाऊ।
ओहो, बर्खाको टाइम छ, खोला पनि आउने होला, एक्लै जान्न। त्यो मैते कहाँ छ बरु त्यसलाई साथी लगाएर जानु पर्यो। ओहो यार, मैते कताबाट आइस?
ए ऊ तल पुगेर आएको, अनि कता हिँडेको नि?
म त दिदी लिएर जान हिँडेको यार।
ए
यसो जाउँ न हिँडे यार, दिदी लिन काम छैन यार तेरो।
ल जाउँ।
त मेरो साथी होस् नि, आउन।
ओहो, दिदी पनि हुनुहुन्न, पक्कै बारीतिर गएको हुनुपर्छ। यिनीहरू बारीतिर हेरेर जाउला है। ओहो, दिदी त यहाँ बारीमा पो हुनु रहेछ। ल त यहीँ बस्दै गर, म दिदी लिएर आउँछु है।
ल ल, छिटो आइज है।
ल। ओहो दिदी, ढोक गरे,
भाग्यमानी भएस् बाबु।
आरामै हुनुहुन्छ?
सन्चै छ। तँलाई सन्चै छ?
अँ सन्चै छु दिदी। अनि घरमा त ढोका लाएर हिँड्नु भएको छ त, भिनाजु कहाँ जानु भएको छ र?
खै बाबु, भट्टीतिर जानुभयो होला।
ए दिदी, म त घरबाट बुवा आमाले पठाउनु भएको छ, तिज पनि नजिक नजिक आइसक्यो, जानुपर्ने।
तेरो दिदीको भाग्य कहाँ छ र बाबु, सँगै दर खाने, दिदीबहिनीसँग रमाउने कसलाई रहर हुँदैन र? खै तेरो भेना भट्टीतिर लगाइराख्ने, घरमा सासू ससुरा कराउँछन् माइत जान्छु भन्दाखेरि।
ए
यसपालिको तिजमा त म जान पाउँदिनँ बाबु, अब अर्कोचोटि जाउँ।
त्यसो नभन्नुहोस् न दिदी, सबैको दिदी बहिनी भेट हुन्छन् त्यसमा।
सबै दिदीबहिनीसँग रमाउने त कसलाई मन हुँदैन र बाबु, घरमा कराउँछन्।
मन रुन्छ आमा बिरानो ठाउँमा माइती गाउँ सम्झेर। हो मन रुन्छ आमा बिरानो ठाउँमा माइती गाउँ सम्झेर। बिताउनै पर्ने रहेछ यो जुनी सबै थोक सहेर। छोरीको कर्म अर्कैको घरमा जानै पर्ने माइती घर छोडेर।
हे चिउरे।
ए बुढी, यहाँ पनि ढोका ढोका आउने चाबी नै लाएर गएछ यहाँ त। माइत हेरे कहाँ कहाँ, अलिकति पनि माया छैन यसमा। यहीँ ढोलिदिन्छु।
थुक्क यो जडियाको पारा, थुक्क यो गति। मेरो भाइ आएको थियो, यस्तै हालतमा देखे भए मलाई के भन्थ्यो होला? यस्तै खबर माइत पोइ मलाई के भन्ने होला? नदेखेकै राम्रो भयो। यो जडियाले गर्दा मलाई मर्नु न बाँच्नु बनाइसक्यो।